जय मसीह। आज हामी ख्रिस्टियन विश्वासको एउटा एकदमै महत्त्वपूर्ण पुस्तक रोमीको पुस्तकको गहिराईमा डुबुल्की मार्दैछौँ। आउनुहोस्, सँगै यो यात्रा सुरु गरौँ। अब रोमीको पुस्तक अलि गहिरो छ, होइन त? कहिलेकाहीँ त अलि जटिल पनि लाग्न सक्छ। तर चिन्ता नलिनुहोस्, आजको हाम्रो यो छलफलले एउटा नक्सा जस्तै काम गर्नेछ जसले हामीलाई यसको मुख्य सन्देशसम्म सजिलैसँग पुग्न मद्दत गर्नेछ। हुन्छ, हाम्रो यो यात्रामा हामी के के कुरा हेर्छौँ त? पहिले हामी रोमीलाई एउटा धर्मशास्त्रीय नक्साको रूपमा हेर्नेछौँ। त्यसपछि सबैको साझा समस्या अर्थात् पापको बारेमा कुरा गर्नेछौँ अनि परमेश्वरको अद्भुत समाधान अनुग्रहबारे बुझ्नेछौँ। हामी रोमीको बाटो भनेर चिनिने मुक्तिको मार्गलाई पनि हेर्नेछौँ, विश्वासपछिको नयाँ जीवन कस्तो हुन्छ त्यो पनि हेर्नेछौँ र अन्तमा यो सन्देश आज हाम्रो लागि किन यति महत्त्वपूर्ण छ त्यसमा पनि विचार गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। रोमीको पुस्तकलाई एउटा धर्मशास्त्रीय नक्साको रूपमा हेरौँ। आखिर यो पत्रको पृष्ठभूमि के हो? यसको मुख्य सन्देश के हो? आउनुहोस्, यसको जरासम्म पुगेर हेरौँ। आउनुहोस्, अलिकति समयमा पछाडि फर्कौँ, लगभग ई.स. 55तिर। प्रेरित पावल कोरिन्थ सहरमा हुनुहुन्छ अनि उहाँले त्यो बेलाको शक्तिशाली साम्राज्यको केन्द्र रोममा भएका विश्वासीहरूलाई एउटा पत्र लेख्दै हुनुहुन्छ। त्यहाँ यहुदी र अन्य जाति दुवै पृष्ठभूमिका क्रिस्चियनहरू थिए। अनि यो कुनै हालखबर के छ भनेर सोधेको जस्तो सामान्य पत्र थिएन है? होइन, बिल्कुल होइन। वास्तवमा यसलाई त प्रेरित पावलको सबैभन्दा गहिरो, सबैभन्दा व्यवस्थित धर्मशास्त्रीय शिक्षा मानिन्छ। यसले क्रिस्चियन विश्वासको जग नै के हो भनेर प्रश्न पार्छ। अब यदि रोमीको पुस्तकको पुरै सार एउटै वाक्यमा भन्नु पर्यो भने त्यो यो हो, हामी असल काम गरेर होइन, तर येशू ख्रीष्टमाथि विश्वास गरेर मात्रै परमेश्वरको अगाडि सही वा धर्मी ठहरिन्छौँ। साँच्चै भन्नुपर्दा यो नै पुरै पुस्तकको मुटु हो। यही कुरालाई रोमी १:17ले कति सुन्दर तरिकाले बताउँछ, होइन त? जब त्यहाँ परमेश्वरको धार्मिकता प्रकट हुन्छ भनिएको छ, त्यसको सिधा अर्थ हो परमेश्वरले नै हामीलाई उहाँसँग सही सम्बन्धमा आउने बाटो देखाइदिनु भएको छ। अनि त्यो बाटो अरू केही होइन, केवल विश्वास हो। ल, परमेश्वरको समाधानको बारेमा कुरा गर्नु अघि पावलले हामी सबैले सामना गरिरहेको एउटा साझा समस्यालाई अगाडि ल्याउनुहुन्छ। अनि यहाँ पावलले कुरा घुमाउनुहुन्न। उहाँले एउटा कटु सत्य तर एकदमै महत्त्वपूर्ण सत्यलाई प्रष्ट पार्नुहुन्छ। रोमी ३:23मा लेखिएको छ, किनकि सबैले पाप गरेका छन्। हो, यही नै हो हामी सबैको साझा समस्या। अनि एउटा कुरा के बुझ्नुपर्छ भने चाहे कोही एकदमै धार्मिक यहुदी होस् वा अन्य जाति, परमेश्वरको नजरमा सबैजना एउटै ढुङ्गामा सवार छन्। पापले कसैलाई पनि भेदभाव गर्दैन। यो सबैको लागि एउटै वास्तविकता हो। ठिक छ, समस्या त थाहा भयो। अब त्यो समस्याको परिणाम के हो र त्योभन्दा पनि महत्त्वपूर्ण परमेश्वरको समाधान के हो? आउनुहोस्, यो गजबको भिन्नतालाई हेरौँ। रोमी ६:23ले यो कुरालाई एकदमै स्पष्ट पार्छ। एकातिर पाप छ, जसको ज्याला वा हामीले कमाएको कुरा चाहिँ मृत्यु हो, तर अर्कोतिर परमेश्वरको उपहार छ। याद गर्नुहोस्, ज्याला होइन, उपहार, जुन सित्तैमा पाइन्छ, र त्यो हो येशू ख्रीष्टमा अनन्त जीवन। हो, यही नै हो अनुग्रह भनेको। उद्धार हामीले काम गरेर कमाउने तलब होइन, यो त सित्तैमा दिइएको उपहार हो। अब यो पुस्तकले मुक्तिको लागि एउटा एकदमै स्पष्ट र सिलसिलेवार बाटो देखाउँछ। धेरैले यसलाई रोमीको बाटो वा रोमन्स रोड भनेर पनि चिन्छन्। यो बाटो केही सरल तर महत्त्वपूर्ण कदमहरू मिलेर बनेको छ। पहिलो कदम, हामी पापी छौँ भनेर स्वीकार्नु, जुन कुरा रोमी ३:23मा छ। दोस्रो, पापको परिणाम मृत्यु हो भनेर बुझ्नु। तेस्रो, परमेश्वरको प्रेमलाई हेर्नु। हामी पापी हुँदाहुँदै पनि ख्रीष्ट हाम्रो लागि मर्नुभयो। चौथो, मुखले येशूलाई प्रभु भनेर स्वीकार्नु र हृदयले उहाँको पुनरुत्थानमा विश्वास गर्नु। अनि अन्तिम र सबैभन्दा सुन्दर कदम, प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ भन्ने प्रतिज्ञालाई ग्रहण गर्नु। कति सरल र शक्तिशाली बाटो, होइन त? ल, यो बाटोमा हिँडेपछि के हुन्छ त? यात्राको गन्तव्य कस्तो छ? आउनुहोस्, विश्वासपछिको नयाँ जीवनबारे कुरा गरौँ। अनि यहाँ छ त्यो अद्भुत गन्तव्य। रोमी ८:1मा एउटा यस्तो प्रतिज्ञा छ जसले जीवन नै बदलिदिन्छ। ख्रीष्ट येशूमा भएकाहरूका निम्ति अब कुनै दोषारोपण छैन। सोच्नुहोस् त, यसको अर्थ हो हाम्रो पापको दोष, हाम्रो लाज सबै हटाइएको छ।
हामी परमेश्वरको अगाडि पूर्ण रूपमा स्वतन्त्र र शुद्ध छौं। तर रोमीको पुस्तक सैद्धान्तिक कुरामा मात्रै टुङ्गिँदैन। यसले हामीलाई जीवन कसरी जिउने भनेर पनि सिकाउँछ। जस्तै उद्धार विश्वासद्वारा हो, कामद्वारा होइन। हाम्रो जीवन पवित्र आत्माको शक्तिमा जिउनुपर्छ। प्रेम नै सबैभन्दा ठूलो कुरा हो अनि हाम्रो जीवन नै परमेश्वरको लागि एउटा जीवित बलिदान हुनुपर्छ। अब प्रश्न उठ्छ, यो हजारौं वर्ष पुरानो पत्र आज हाम्रो लागि किन महत्त्वपूर्ण छ त? किनभने रोमीहरूलाई लेखिएको पत्र एउटा ऐतिहासिक दस्तावेज मात्रै होइन, यो त आज पनि हामीसँग बोलिरहेको परमेश्वरको जीवित वचन हो। रोमी 15:4 यही कुरालाई पुष्टि गर्छ, होइन त? पहिले लेखिएका सबै कुरा हाम्रो शिक्षाको लागि लेखिएका हुन्। मतलब यो हाम्रो लागि हो, हामीलाई सिकाउन र आशा दिनको लागि। त्यसो भए रोमीको पुस्तकको पूरा सन्देशलाई सारमा भन्दा यसले चारवटा मुख्य प्रश्नको जवाफ दिन्छ। पहिलो, हामी को हौं? हामीलाई उद्धारको खाँचो गरेका पापी। दोस्रो, येशू को हुनुहुन्छ? उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। तेस्रो, हामी कसरी उद्धार पाउँछौं? विश्वासद्वारा। अनि चौथो, हामीले अब कसरी जिउनुपर्छ? पवित्रतामा। र अन्तमा एउटा प्रश्न छोडेर जान चाहन्छु। 2000 वर्ष पहिले रोमका विश्वासीहरूलाई देखाइएको यो बाटो आज हाम्रो लागि, हाम्रो दैनिक जीवनको लागि कतिको सान्दर्भिक छ? यो शक्तिशाली सन्देशले आज हाम्रो जीवनलाई कसरी परिवर्तन गर्न सक्छ? यो कुरामा मनन गरौँ। धन्यवाद। जय मसीह।